साथीहरू, म अहिले यात्रामा छु। हेर्नुहोस्, देखिरहेन बाटो छ हैन। म करिब 4:30 बजेदेखि अहिले कति बज्यो भने 6 बज्न थालेछ। Continue non stop. मसँग छाता छ, मेरो झोलालाई ढाक्ने यी पाल्तो छ, अनि म छु, ए छाता छ। मैले एउटा मेसेज के दिन खोजेको हो भने तपाईँ आफू पुग्ने गन्तव्यमा हैन, यदि तपाईँको गन्तव्यको यात्रा तब सुरु भएको हो जब यो रोड काटेकै थिएन क्या पहिला। यस्तै पहाडका बाटा हिँड्दा हिँड्दै हामीले यात्राको सुरुवात गरेको पर्छ र गरिरहेका छौँ। जुत्ताको अवस्था अलि डेन्जर छ, सब भिजिसक्यो होइन। शरीरको लुगा भिज्न सक्छ होइन, अनि पानीले शरीर भिजाउन सक्छ, तर पानीले आफ्नो सपनालाई कहिल्यै भिजाउँदैन। सपना पुरा गर्नलाई यो बारिस, मौसम र यो वातावरणले छेक्दैन। तपाईँ आफूमा आत्मविश्वास हुनुपर्छ अनि यात्रा थालनी गर्नुपर्छ। अवश्य पनि गन्तव्यमा पुग्न सकिएन छ भने त्यो अघिल्लो दिनदेखि मलाई प्रश्न गर्नुहुन्छ। मलाई अहिले ठ्याक्कै एउटा गीतको याद आइरहेछ क्या, त्यो रेलको बाटो पुग्दैछ रे तिमी हिँड्ने, तिमी बस्ने सहरमा, रेलको बाटो पुग्दैछ रे तिमी हिँड्ने सहरमा, जुम्ला कहिले मोटर पुग्ला बसाएको छु हेर्ने रहरैमा। आहा, त्यही याद मलाई आइरहेछ, किनकि म अहिले बाटो नपुगेको ठाउँमा छु। हो भन्नु खोजेको चाहिँ गाडी हिँड्ने बाटो, मोटर कहिले पुग्ला होइन, त्यो एकदम याद आइरहेछ मलाई। म घरबाट बिदा भएर मेरो कार्यक्षेत्र जाँदैछु। गाडी पाउँदैन यहाँ अहिले। म हिँडेर करिब 2 घन्टाको यात्रापछि म मेरो घर नन्देगढादेखि म साफे पुग्नेछु। यो यात्रामा एउटा जङ्गल आएको थियो है साथी हो, त्यो जङ्गलमा चाहिँ मैले बाघको डर लागिरहेको थियो, तर बाघ भेटिनँ क्या मैले। अहिले पनि म फेरि यो हेर्नुहोस्, अहिले पनि म जङ्गलमै छु, म जङ्गलमै छु। मसँग पाल्तो छ होइन, प्लास्टिक, यसले झोला ढाकेको छु, रुच्छ भेज्छ भनेर, किनकि त्यसमा ल्यापटप छ। अनि म चाहिँ टोपी हालेर टक्कै घरबाट बिदा भएर हिँडेको हो। जङ्गल हामी यो यात्रामा यात्रा गर्नुपर्छ होइन, सिकाइ हुन्छ। अनि कहिले पनि आफूले यदि यात्रामा गन्तव्य पुग्नु छ भने सामान्य सामान्य समस्यासँग जुझ्नु हुँदैन होइन। म मृत्युलाई समस्या मान्दिनँ, म मृत्युलाई एउटा नियम मान्छु, तर जन्मलाई अवसर मान्छु। यदि तपाईँ मृत्युलाई समस्या ठान्नुहुन्छ भने तपाईँको इनर्जी आफै लस गर्दै हुनुहुन्छ। मृत्युलाई समस्या कहिले ठान्दिनँ। मृत्यु नियम हो, प्रकृतिको नियम, त्यो मर्छौँ हामी एकपटक। तर जन्म भनेको अवसर हो। धेरै कम जन्मिन पाउँछौँ नि सृष्टिमा, र कोही जन्मिन्छन् नि केही दिनमा मरिदिन्छन्। जो हामी जन्मेका बाँचेकाहरूले केही गर्नुपर्छ होइन, आफ्नो लागि मात्रै होइन, केही समाज अरूको लागि पनि गर्नुपर्छ होइन। म यो बाटोमा छु अहिले, यात्रामा गरिरहेको छु। हेर्नुहोस्, बाटो हो होइन, यसमा चाहिँ गाडी चल्दैन, गाडी चल्ने बाटो होइन यो, बचपनमा हिँडेको बाटो हो यो। साफे जाँदाखेरि चामल बोक्दा, नुन बोक्दा होइन, अनि किताब बोक्दा स्कुलका, पहिला खुब खुसी लाग्थ्यो क्या यो बाटो हिँड्दा।
अहिले चाहिँ खुसी त लाग्छ, तर त्यो बेला बालापनमा धेरै साथीहरू हिँड्थ्यौँ। अहिले मसँग बालापन छैन। अहिले मसँग बालापन छैन। मसँग अहिले एक्लो छु, तर बालापनका यादहरूले एक्लो हुन महसुस गरेको छैन। Thank you.